आज 28 गते शुक्रबार, आज बिहानै बिहानै दुईटा असाध्यै दुःखद खबर छ। एउटा नारायणघाट मुगलिङ सडकको सिमलतालमा लेदो सहितको पहिरोले दुईवटा बस बगाउँदा त्रिशुलीमा बेपत्ता भएका छन्। ती बसका चालकसहित 63 जना रहेको अनुमान छ। त्यसैगरी कास्कीमा पहिरोले पुरिएर एकै परिवारका 7 जना सहित 11 जनाको मृत्यु भएको छ। उनीहरूको शव समेत बरामद भइसकेको छ। पोखरा नगरपालिका वार्ड नम्बर 19 पुरनचौरमा यो घटना हो। एकै परिवारका 7 जनाको मृत्यु भएको भने पोखरा 32 चैनपुर मादी 11मा 2 जना बेपत्ता भएकाहरूको पनि शव प्राप्त गर्दा 11 जना पुगेको हो।